هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
لن تنالوا البر حتى تنفقوا مما تحبون وما تنفقوا من شيء فإن الله به عليم. كل الطعام كان حلا لبني إسرائيل إلا ما حرم إسرائيل على نفسه من قبل أن تنزل التوراة. قل فأتوا بالتوراة فاتلوها إن كنتم صادقين. فمن افترى على الله الكذب من بعد ذلك فأولئك هم الظالمون.
तिमीहरू तबसम्म पुण्य प्राप्त गर्न सक्दैनौ जबसम्म आफ्ना प्रिय वस्तुहरूमध्येबाट खर्च गर्दैनौ, र तिमीहरूले जुनसुकै वस्तु खर्च गर्छौ अल्लाह त्यो राम्ररी जान्दछन्। इसराइलले आफूमाथि हराम ठहराएका वस्तुहरू बाहेक इसराइलका सन्तानहरूका लागि तौरात अवतरित गरिनु अघि सम्पूर्ण खाद्य सामग्री हलाल थिए। भनिदेऊ, यदि तिमीहरू सच्चा हौ भने ल्याऊ तौरात र पढ त्यो। त्यसपछि पनि जसले अल्लाहमाथि मिथ्या अभियोग लगाउँछन् तिनीहरू नै अत्याचारी हुन्।
قل صدق الله فاتبعوا ملة إبراهيم حنيفا وما كان من المشركين. إن أول بيت وضع للناس للذي ببكة مباركا وهدى للعالمين. فيه آيات بينات مقام إبراهيم ومن دخله كان آمنا. ولله على الناس حج البيت من استطاع إليه سبيلا ومن كفر فإن الله غني عن العالمين.
भनिदेऊ, अल्लाहले जे जति भनेका छन् नितान्त सत्य भनेका छन्। अत तिमीहरू एकाग्र चित्त भएर इब्राहिमको तरिकाको अनुसरण गर र उनी बहुदेववादीहरू मध्येका थिएनन्। निस्सन्देह पहिलो घर जुन मानव जातिका निम्ति निर्माण गरियो त्यो त्यही हो जो मक्कामा छ, जुन सम्पूर्ण मानव जातिका लागि सर्वमंगलमय एवं मार्गदर्शनको केन्द्र हो। यसमा स्पष्ट निशानीहरू छन्, जस्तो कि इब्राहिमको भक्ति स्थल, र जो यसमा प्रवेश गर्छ ऊ पूर्ण शान्तिमा हुन्छ। मानव जातिमाथि अल्लाहको यो हक रहेको छ कि जो त्यहाँसम्म पुग्न समर्थ छ उसले त्यस घरको हज अर्थात् तीर्थ गरोस्, र जसले अस्वीकार गर्छ उसले जानोस् कि अल्लाह संसारवासीहरूबाट निस्पृह छन्।
قل يا أهل الكتاب لم تكفرون بآيات الله والله شهيد على ما تعملون. قل يا أهل الكتاب لم تصدون عن سبيل الله من آمن تبغونها عوجا وأنتم شهداء وما الله بغافل عما تعملون. يا أيها الذين آمنوا إن تطيعوا فريقا من الذين أوتوا الكتاب يردوكم بعد إيمانكم كافرين.
भनिदेऊ, हे अहले किताब हो, तिमीहरू किन अल्लाहका निशानीहरूलाई अस्वीकार गर्दछौ, जबकि तिमीहरू जे गर्दछौ अल्लाह स्वयं त्यसमा साक्षी छन्। भनिदेऊ, हे अहले किताब हो, तिमीहरू आस्था स्थापना गरिसकेका व्यक्तिहरूलाई अल्लाहको मार्गबाट किन रोक्छौ? तिमीहरू यसमा त्रुटि खोज्दछौ जसको साक्षी तिमीहरू स्वयं छौ र अल्लाह तिमीहरूले गरिरहेका कार्यहरूबाट अनभिज्ञ छैनन्। हे आस्थावानहरू हो, यदि तिमीहरू अहले किताब मध्येको कुनै समूहको कुरा मान्छौ भने तिमीहरूलाई तिम्रो आस्था पश्चात फेरि कुफ्रतिर फर्काउने छन्।
وكيف تكفرون وأنتم تتلى عليكم آيات الله وفيكم رسوله ومن يعتصم بالله فقد هدي إلى صراط مستقيم. يا أيها الذين آمنوا اتقوا الله حق تقاته ولا تموتن إلا وأنتم مسلمون.
तिमीहरू कसरी कुफ्र गर्न सक्छौ जबकि तिमीहरूलाई अल्लाहका आयतहरू पढेर सुनाइन्छन् र तिमीहरू माझ उनका रसूल उपस्थित छन्। अल्लाहलाई दृढतापूर्वक अंगाल्ने व्यक्तिलाई निश्चय नै सीधा मार्ग देखाइनेछ। हे आस्थावानहरू हो, जसरी अल्लाहसँग डराउनु पर्ने हो त्यसरी नै उनीसँग डराऊ र तिमीहरूको मृत्यु नहोस् तर मुस्लिम भएको अवस्थामा।
واعتصموا بحبل الله جميعا ولا تفرقوا واذكروا نعمة الله عليكم إذ كنتم أعداء فألف بين قلوبكم فأصبحتم بنعمته إخوانا وكنتم على شفا حفرة من النار فأنقذكم منها كذلك يبين الله لكم آياته لعلكم تهتدون.
र सबै मिली अल्लाहको डोरीलाई बलियोसँग समात अनि विभाजित नहौ र अल्लाहले तिमीहरूमाथि गरेको अनुकम्पालाई स्मरण गर जब तिमीहरू परस्पर शत्रु थियौ अनि उनले तिमीहरूको मन मिलाए, तसर्थ तिमीहरू उनको कृपाले भाइ भाइ भयौ र तिमीहरू अग्निकुण्डको तटमा थियौ अनि उनले तिमीहरूलाई त्यसबाट बचाए। अल्लाह यसरी तिम्रा लागि आफ्ना निशानीहरू स्पष्ट रूपमा वर्णन गर्छन् ताकि तिमीहरूलाई सत्मार्ग प्राप्त होस्।
ولتكن منكم أمة يدعون إلى الخير ويأمرون بالمعروف وينهون عن المنكر وأولئك هم المفلحون. ولا تكونوا كالذين تفرقوا واختلفوا من بعد ما جاءهم البينات وأولئك لهم عذاب عظيم.
तिमीहरू मध्येबाट एउटा यस्तो समूह अवश्य हुनुपर्छ जसले भलाइतर्फ बोलाओस्, सुकर्मको आदेश देओस् र दुष्कर्मबाट रोकोस् र यस्तै मानिसहरू सफल हुनेछन्। र तिमीहरू ती व्यक्तिहरू झैं नहौ जो स्पष्ट निर्देशनहरूको आगमन पश्चात विभाजित भए र मतभेदमा अल्झिरहे। यस्ता व्यक्तिहरूका लागि कठोर यातना छ।
يوم تبيض وجوه وتسود وجوه فأما الذين اسودت وجوههم أكفرتم بعد إيمانكم فذوقوا العذاب بما كنتم تكفرون. وأما الذين ابيضت وجوههم ففي رحمة الله هم فيها خالدون. تلك آيات الله نتلوها عليك بالحق وما الله يريد ظلما للعالمين.
ولله ما في السماوات وما في الأرض وإلى الله ترجع الأمور.
त्यो दिन केही अनुहारहरू उज्जवल र केही अनुहारहरू काला हुनेछन् र काला मुहार भएका व्यक्तिहरूलाई सोधिनेछ, के तिमीहरूले इमानपछि कुफ्र गर्यौ? तसर्थ आफ्नो कुफ्रको बदला स्वरूप यातनाको स्वाद चाख। र उज्जवल मुहार भएका व्यक्तिहरू अल्लाहको दयाको छत्र छायामा हुनेछन्, उनीहरू सदा त्यही रहनेछन्। यी अल्लाहका आयतहरू हुन् जुन हामी तिमीलाई ठिक ठिक पढेर सुनाउँदैछौ र अल्लाह संसारवासीहरूमाथि कुनै अत्याचार गर्न चाहँदैनन्। र अल्लाहकै हुन् आकाशहरू एवं पृथ्वीमा रहेका सम्पूर्ण वस्तुहरू र सम्पूर्ण मामिलाहरू अल्लाह कहाँ नै पेश गरिनेछन्।
كنتم خير أمة أخرجت للناس تأمرون بالمعروف وتنهون عن المنكر وتؤمنون بالله. ولو آمن أهل الكتاب لكان خيرا لهم منهم المؤمنون وأكثرهم الفاسقون. لن يضروكم إلا أذى وإن يقاتلوكم يولوكم الأدبار ثم لا ينصرون.
तिमीहरू उत्तम समुदाय हौ जसलाई मानव जातिका निम्ति पठाइएको छ। तिमीहरू सत्कर्मको आदेश दिन्छौ, दुष्कर्मबाट रोक्छौ र अल्लाहमाथि ईमान राख्छौ। अहले किताबहरूले ईमान ल्याएको भए तिनीहरूका निम्ति राम्रो हुने थियो। तिनीहरूमध्ये केही आस्थावान छन् भने अधिकांश चाहिँ अवज्ञाकारी। सामान्य कष्ट दिनु बाहेक तिनीहरूले तिम्रो केही बिगार्न सक्दैनन्। तिनीहरूले तिमीहरूसँग युद्ध गरे भने तिमीहरूतर्फ आफ्नो पिठ्यौं फर्काउनेछन्। त्यति बेला तिनीहरूलाई कुनै सहयोग प्राप्त हुने छैन।
ضربت عليهم الذلة أينما ثقفوا بحبل من الله وحبل من الناس وباءوا بغضب من الله وضربت عليهم المسكنة. ذلك بأنهم كانوا يكفرون بآيات الله ويقتلون الأنبياء بغير حق. ذلك بما عصوا وكانوا يعتدون. ليسوا سواء من أهل الكتاب أمة قائمة يتلون آيات الله آناء الليل وهم يسجدون.
अल्लाह वा मानिसहरूले शरण दिएको अवस्था बाहेक जहाँसुकै रहे पनि तिनीहरू तिरस्कृत गरिए। तिनीहरू अल्लाहको प्रकोपको भागी भए र तिनीहरूमाथि दशाहीनता थोपारियो। यस्तो यस कारणले भयो कि तिनीहरू अल्लाहका आदेशहरूलाई अस्वीकार गर्दथे र सन्देष्टाहरूको अनाहक हत्या गर्दथे। यो तिनीहरूले गरेका अवज्ञा एवं सीमा उल्लंघनको बदला हो। तिनीहरू सबै समान छैनन्। अहले किताबहरूमध्ये एउटा समूह सत्मार्गमा कायम छ। तिनीहरू रातका समयहरूमा अल्लाहका आयतहरू पाठ गर्छन् र सजदा गर्छन्।
يؤمنون بالله واليوم الآخر ويأمرون بالمعروف وينهون عن المنكر ويسارعون في الخيرات وأولئك من الصالحين. وما يفعلوا من خير فلن يكفروه والله عليم بالمتقين. إن الذين كفروا لن تغني عنهم أموالهم ولا أولادهم من الله شيئا وأولئك أصحاب النار هم فيها خالدون.
अल्लाह एवं आखिरतको दिनमाथि ईमान राख्दछन्, सत्कर्मको आदेश दिन्छन्, दुष्कर्मबाट रोक्छन् र भलाइका कार्यहरूमा अग्रसर रहन्छन्। यिनै मानिसहरू सत्कर्मी हुन् र यिनीहरूले कुनै सत्कर्म गरे पनि त्यसको कहिल्यै उपेक्षा गरिने छैन र अल्लाह आफूसँग तर्सनेहरूलाई राम्ररी जान्दछन्। कुफ्र गर्ने व्यक्तिहरूको सम्पत्ति तथा सन्तानहरूले अल्लाहको दाँजोमा तिनीहरूलाई कदापि कुनै लाभ पुर्याउन सक्दैनन्। तिनीहरू नरकवासी हुन्, तिनीहरू त्यहाँ सदा सर्वदा रहनेछन्।
مثل ما ينفقون في هذه الحياة الدنيا كمثل ريح فيها صر أصابت حرث قوم ظلموا أنفسهم فأهلكته وما ظلمهم الله ولكن أنفسهم يظلمون. يا أيها الذين آمنوا لا تتخذوا بطانة من دونكم لا يألونكم خبالا ودوا ما عنتم قد بدت البغضاء من أفواههم وما تخفي صدورهم أكبر قد بينا لكم الآيات إن كنتم تعقلون.
तिनीहरू यस सांसारिक जीवनमा जे जति खर्च गर्दैछन् त्यसको उदाहरण यस्तो छ जस्तो कि बतास चल्छ जसमा अत्यन्तै चिसोपन हुन्छ र जुन स्वयंमाथि अत्याचार गर्नेहरूको खेतीमा चल्छ र त्यस खेतीलाई नष्ट पार्छ। यस्तो गरेर अल्लाहले तिनीहरूमाथि अन्याय गरेनन्, अपितु तिनीहरू स्वयं आफूमाथि नै अन्याय गर्दै आएका छन्। हे आस्थावानहरू हो, आफ्ना मानिसहरू बाहेक अन्य कसैलाई आफ्नो भेदी नबनाऊ। तिनीहरूले तिमीहरूलाई बर्बाद पार्न कुनै कसर बाँकी राख्ने छैनन्। तिमीहरूलाई कष्ट पुर्याउने कुराहरू उनीहरूलाई मन पर्छ। तिनीहरूको शत्रुता तिनीहरूको मुखबाट प्रकट भइसकेको छ र तिनका छातीले लुकाएका द्वेष त्यो भन्दा पनि भयानक छ। यदि तिमीहरू विवेक प्रयोग गर्छौ भने हामी तिमीहरूका निम्ति आफ्ना श्लोकहरू स्पष्ट रूपमा बयान गरिदिएका छौं।
ها أنتم أولئك تحبونهم ولا يحبونكم وتؤمنون بالكتاب كله وإذا لقوكم قالوا آمنا وإذا خلوا عضوا عليكم الأنامل من الغيظ قل موتوا بغيظكم إن الله عليم بذات الصدور. إن تمسسكم حسنة تسؤهم وإن تصبكم سيئة يفرحوا بها وإن تصبروا وتتقوا لا يضركم كيدهم شيئا إن الله بما يعملون محيط.
यो त तिमीहरू हौ जो तिनीहरूलाई प्रेम प्रकट गर्छौ, अपितु तिनीहरूले तिमीहरूलाई रुचाउँदैनन्, जबकि तिमीहरू सबै ईश ग्रन्थमाथि आस्था राख्दछौ। र तिनीहरू तिमीहरूलाई भेट्दा भन्छन्, हामी विश्वास गर्छौं, तर अलग हुँदा तिमीहरूप्रतिको क्रोधले औंला चपाउँछन्। भनिदेऊ, तिमीहरू आफ्नो क्रोधमा आफै मर। निस्सन्देह अल्लाह हृदयमा लुकेको भेदलाई पनि जान्दछन्। तिमीहरूको भलाइ हुँदा तिनीहरूलाई नराम्रो लाग्छ र तिमीहरूमाथि कुनै संकट आएमा तिनीहरू आनन्दित हुन्छन्। र तिमीहरूले धैर्य धारण गर्यौ अनि ईश भय ग्रहण गर्यौ भने तिनीहरूको षड्यन्त्रले तिमीहरूलाई कुनै हानि पुर्याउन सक्दैन। निश्चय नै अल्लाहले तिनीहरूले गरिरहेका सम्पूर्ण क्रियाकलापहरूलाई घेरिराखेका छन्।
وإذ غدوت من أهلك تبوئ المؤمنين مقاعد للقتال والله سميع عليم. إذ هم الطائفتان منكم أن تفشلا والله وليهما وعلى الله فليتوكل المؤمنون. ولقد نصركم الله ببدر وأنتم أذلة فاتقوا الله لعلكم تشكرون.
إذ تقول للمؤمنين ألن يكفيكم أن يمدكم ربكم ب3000 من الملائكة منزلين.
र त्यस क्षणलाई स्मरण गर जब तिमी बिहानै आफ्नो घरबाट निस्किएर आस्थावानहरूलाई युद्धको मोर्चामा तैनाथ गर्दै थियौ। अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। त्यो समयको स्मरण गर जब तिमीहरूमध्ये दुई समूहले युद्धमा भाग लिनबाट आँट छाड्ने नियत गरे, जबकि अल्लाह उनीहरूका संरक्षक मित्र थिए र आस्थावानहरूले केवल अल्लाहप्रति नै भरोसा राख्नु पर्दछ। र बद्रमा जब तिमीहरू अति कमजोर थियौ, अल्लाहले तिमीहरूलाई सहायता गरे। अतः अल्लाहसँग डराऊ, आशा छ कि तिमीहरू कृतज्ञ हुनेछौ। र स्मरण गर जब तिमी आस्थावानहरूलाई भन्दै थियौ, के तिमीहरूका लागि पर्याप्त छैन कि तिम्रा पालनकर्ताले 3000 फरिस्ताहरू अवतरित गरेर तिम्रो सहायता गर्नेछन्?
بلى إن تصبروا وتتقوا ويأتوكم من فورهم هذا يمددكم ربكم ب5000 من الملائكة مسومين. وما جعله الله إلا بشرى لكم ولتطمئن قلوبكم به وما النصر إلا من عند الله العزيز الحكيم.
निस्सन्देह यदि तिमीहरू धैर्य धारण गर्छौ, ईश भय राख्छौ, यसै अवस्थामा तिनीहरूले आक्रमण गरे भने तिम्रा पालनकर्ताले त्यसै बेला विशेष चिन्ह भएका 3000 मात्र होइन, 5000 फरिस्ताहरूद्वारा तिमीहरूलाई सहायता गर्नेछन्। र यसलाई अल्लाहले तिम्रा लागि शुभ सूचना बनाए ताकि यसबाट तिमीहरूका हृदय निश्चिन्त होउन् र सहायता त तिनै अल्लाहको तर्फबाट आउने गर्छ जो प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
ليقطع طرفا من الذين كفروا أو يكبتهم فينقلبوا خائبين. ليس لك من الأمر شيء أو يتوب عليهم أو يعذبهم فإنهم ظالمون. ولله ما في السماوات وما في الأرض يغفر لمن يشاء ويعذب من يشاء والله غفور رحيم.
तत्त्वदर्शी अल्लाहले अवश्य सहायता गर्नेछन् ताकि कुफ्र गर्नेहरूको एउटा समूहलाई काटुन् र उनीहरूलाई यस्तो अपमानजनक पराजय भोगाउन् जसले गर्दा तिनीहरू असफल भई फर्कुन्। हे सन्देष्टा, तिमीलाई यस मामिलामा कुनै अख्तियार छैन, चाहे अल्लाह तिनीहरूलाई माफ गरून् वा यातना देऊन्, किनभने तिनीहरू अत्याचारी हुन्। र जे जति आकाशहरूमा छन् तथा जे जति पृथ्वीमा छन् सबै अल्लाहकै हुन्। उनी जसलाई चाहन्छन् क्षमा गर्छन् र जसलाई चाहन्छन् यातना दिन्छन् र अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
يا أيها الذين آمنوا لا تأكلوا الربا أضعافا مضاعفة واتقوا الله لعلكم تفلحون. واتقوا النار التي أعدت للكافرين وأطيعوا الله والرسول لعلكم ترحمون. وسارعوا إلى مغفرة من ربكم وجنة عرضها السماوات والأرض أعدت للمتقين.
हे आस्थावानहरू हो, बढाई चढाई ब्याज नखाऊ र अल्लाहसित डराऊ ताकि तिमीहरूलाई सफलता प्राप्त होस्। अनि त्यस अग्निसँग डराऊ जो काफिरहरूका निम्ति तयार गरिएको छ र अल्लाह एवं ईशदूत अर्थात् मुहम्मदको आज्ञा पालन गर ताकि तिमीहरूमाथि दया गरियोस्। अग्रसर होऊ आफ्ना पालनकर्ताको क्षमादान एवं त्यस स्वर्गका निम्ति जुन आकाशहरू र पृथ्वी बीच फैलिएर रहेको छ, र जुन ईश भई राख्नेहरूका निम्ति तयार पारिएको हो।
الذين ينفقون في السراء والضراء والكاظمين الغيظ والعافين عن الناس والله يحب المحسنين. والذين إذا فعلوا فاحشة أو ظلموا أنفسهم ذكروا الله فاستغفروا لذنوبهم ومن يغفر الذنوب إلا الله فاستغفروا لذنوبهم ومن يغفر الذنوب إلا الله ولم يصروا على ما فعلوا وهم يعلمون.
जो निर्धनता एवं सम्पन्नता सबै अवस्थामा खर्च गर्छन्, जसले क्रोधलाई दबाउँछन् र मानिसहरूलाई क्षमा गर्छन् र अल्लाह सुकर्मीहरूलाई मन पराउँछन्। र उनीहरूले कुनै अश्लील कार्य गरेमा वा आफैमाथि अन्याय गरेमा अल्लाहलाई स्मरण गरेर आफ्ना पापहरूका लागि क्षमा याचना गर्छन् र अल्लाह बाहेक कसले पापलाई क्षमा गर्न सक्छ र उनीहरू जानी जानी आफ्ना कुकर्ममा हठ गर्दैनन्।
أولئك جزاؤهم مغفرة من ربهم وجنات تجري من تحتها الأنهار خالدين فيها ونعم أجر العاملين. قد خلت من قبلكم سنن فسيروا في الأرض فانظروا كيف كان عاقبة المكذبين. هذا بيان للناس وهدى وموعظة للمتقين.
यस्ता मानिसहरूको प्रतिदान उनीहरूका पालनकर्ताको तर्फबाट क्षमादान र यस्ता बगैँचाहरू हुनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। सत्कर्मीहरूका निम्ति यो कति राम्रो प्रतिदान हो। तिमीहरूभन्दा पहिले धेरै उदाहरणहरू बितेका छन्। तसर्थ धरतीमा घुमफिर गरी हेर असत्य ठहर गर्नेहरूको कस्तो परिणाम भयो। यो मानव जातिका निम्ति सत्यको वर्णन हो र ईशभय राख्नेहरूका निम्ति मार्गदर्शन एवं उपदेश।
ولا تهنوا ولا تحزنوا وأنتم الأعلون إن كنتم مؤمنين. إن يمسسكم قرح فقد مس القوم قرح مثله وتلك الأيام نداولها بين الناس وليعلم الله الذين آمنوا ويتخذ منكم شهداء والله لا يحب الظالمين. وليمحص الله الذين آمنوا ويمحق الكافرين. أم حسبتم أن تدخلوا الجنة ولما يعلم الله الذين جاهدوا ولما يعلم الله الذين جاهدوا منكم ويعلم الصابرين.
न हताश हौ न सन्ताप नै गर। यदि तिमीहरू मोमिन हौ भने तिमीहरू नै सर्वोपरि हुनेछौ। यदि तिमीहरूलाई कुनै आघात पुगेको छ भने त्यस्तै आघात विरोधी व्यक्तिहरूलाई पनि पुगिसकेको छ। र हामी मानिसहरूबीच यी दिनहरू पालै पालो फेरिरहन्छौं र कसले आस्था राख्दछन् भन्ने कुरा अल्लाहले जान्नु छ अनि तिमीहरू मध्येबाट साक्षी बनाउनु छ र अल्लाह अत्याचारीहरूलाई मन पराउँदैनन्। र अल्लाहले मोमिनहरूलाई पृथक पार्न तथा काफिरहरूको शक्तिलाई क्षीण पार्न चाहन्थे। के तिमीहरूले स्वर्गमा त्यसै प्रवेश पाउनेछौ भन्ने ठानेका छौ, जबकि अल्लाहले तिमीहरूमध्ये जिहाद अर्थात् धर्मयुद्ध गर्नेहरू तथा धैर्य धारण गर्नेहरूलाई राम्ररी जाँचेकै छैनन्।
ولقد كنتم تمنون الموت من قبل أن تلقوه فقد رأيتموه فقد رأيتموه وأنتم تنظرون. وما محمد إلا رسول قد خلت من قبله الرسل أفإن مات أو قتل انقلبتم على أعقابكم ومن ينقلب على عقبيه فلن يضر الله شيئا وسيجزي الله الشاكرين.
र तिमीहरू मृत्यु आउनु अघि नै यसको कामना गर्दथ्यौ। लौ, अब त तिमीहरूले आफू समक्ष त्यसलाई खुल्ला आँखाले देखिसक्यौ। र मुहम्मद केवल रसूल हुन् र उनी भन्दा पहिले पनि रसूलहरू आएर बितिसकेका छन्। के उनको मृत्यु भएमा वा उनको हत्या गरिएमा तिमीहरू उल्टो पाउ फर्कनेछौ? र जो उल्टो पाउ फर्कनेछ त्यसले कदापि अल्लाहको केही बिगार्न सक्दैन र अल्लाह कृतज्ञहरूलाई चाँडै प्रतिदान दिनेछन्।
وما كان لنفس أن تموت إلا بإذن الله كتابا مؤجلا. ومن يرد ثواب الدنيا نؤته منها ومن يرد ثواب الآخرة نؤته منها وسنجزي الشاكرين. وكأين من نبي قاتل معه ربيون كثير فما وهنوا لما أصابهم في سبيل الله وما ضعفوا وما استكانوا والله يحب الصابرين.
र अल्लाहको अनुमति बिना कुनै प्राणी मर्न सक्दैन एउटा निर्धारित समय अनुसार। र जसले संसारमै प्रतिफल पाउने उद्देश्यले कार्य गर्छ हामी त्यसलाई संसारमै प्रतिफल दिनेछौँ, अनि जसले परलोकमा प्रतिफल पाउने उद्देश्यले कार्य गर्छ हामी त्यसलाई परलोकमै प्रतिफल दिनेछौँ र कृतज्ञहरूलाई हामी चाँडै बदला दिनेछौँ। र कतिपय यस्ता सन्देष्टाहरू बिते जोसित मिलेर धेरै धर्मनिष्ठहरूले युद्ध गरे, अनि अल्लाहको मार्गमा उनीहरूमाथि जे जति कष्टहरू आए तिनबाट उनीहरू न हताश भए, न दुर्बलता नै देखाए र न घुँडा नै टेके, र अल्लाह धैर्यवानहरूलाई मन पराउँछन्।
وما كان قولهم إلا أن قالوا ربنا اغفر لنا ذنوبنا وإسرافنا في أمرنا ربنا اغفر لنا ذنوبنا وإسرافنا في أمرنا وثبت أقدامنا وانصرنا على القوم الكافرين. فآتاهم الله ثواب الدنيا وحسن ثواب الآخرة والله يحب المحسنين.
उनीहरूको प्रार्थना यस्तो थियो, हे पालनकर्ता, हाम्रा पाप एवं हामीले गरेका कार्यहरूमा भएका सीमा उल्लंघनका निम्ति क्षमा गर र हाम्रा कदमहरूलाई जमाइदेऊ अनि काफिर व्यक्तिहरूको विरुद्धमा हाम्रो मद्दत गर। अनि अल्लाहले उनीहरूलाई यस संसारको प्रतिफल दिए र परलोकको सर्वोत्तम प्रतिदान पनि प्रदान गर्नेछन्, किनभने अल्लाह सुकर्मीहरूलाई प्रेम गर्दछन्।
يا أيها الذين آمنوا إن تطيعوا الذين كفروا يردوكم على أعقابكم فتنقلبوا خاسرين. بل الله مولاكم وهو خير الناصرين. سنلقي في قلوب الذين كفروا الرعب بما أشركوا بالله ما لم ينزل به سلطانا ومأواهم النار وبئس مثوى الظالمين.
हे आस्थावानहरू हो, तिमीहरूले काफिरहरूको आज्ञा पालन गर्यौ भने तिनीहरूले तिमीहरूलाई उल्टो पाउ फर्काउनेछन् अनि तिमीहरूले नोक्सान बेहोर्नेछौ। अपितु अल्लाह तिमीहरूका सहयोगी हुन् र उनी सर्वोत्तम सहयोगी हुन्। हामी चाँडै नै काफिरहरूका हृदयमा रवाफ हाल्नेछौँ, किनभने तिनीहरूले यस्ता चीजहरूलाई अल्लाहको साझेदार बनाएका छन् जसको कुनै प्रमाण अल्लाहले अवतरण गरेका छैनन् र तिनीहरूको वासस्थान नरक हो। कति नराम्रो रहेछ अत्याचारीहरूको वासस्थान।
ولقد صدقكم الله وعده إذ تحسونهم بإذنه حتى إذا فشلتم وتنازعتم في الأمر وعصيتم من بعد ما أراكم ما تحبون منكم من يريد الدنيا ومنكم من يريد الآخرة ثم صرفكم عنهم ليبتليكم ولقد عفا عنكم والله ذو فضل على المؤمنين.
र त्यति बेला अल्लाहले तिमीहरूसँग गरेको आफ्नो वचन पूरा गरे जब उनको आदेशमा तिमीहरूले पहिले तिनीहरूको हत्या गर्दै थियौ, जब तिमीहरूले साहस गुमायौ र युद्धबाट प्राप्त सम्पत्तिको मामिलामा आपसमा वादविवाद गर्यौ। साथै अल्लाहले तिमीहरूलाई तिमीहरूले चाहेको युद्धबाट प्राप्त चीज देखाएपछि तिमीहरूले अवज्ञा गर्यौ, किनभने तिमीहरूमध्ये कोही यो संसार चाहन्थ्यौ र कोही परलोकको अभिलाषी थियौ। तब तिमीहरूको परीक्षाका निम्ति अल्लाहले तिमीहरूलाई तिनीहरूबाट परास्त गरे अनि तिमीहरूलाई क्षमा पनि गरे। अल्लाह आस्थावानहरूप्रति अति कृपालु छन्।
إذ تصعدون ولا تلوون على أحد والرسول يدعوكم في أخراكم والرسول يدعوكم في أخراكم فأثابكم غما بغم لكي لا تحزنوا على ما فاتكم ولا ما أصابكم والله خبير بما تعملون.
र त्यस समयको स्मरण गर जब तिमीहरू कसैलाई हेर्दै नहेरी उक्लिरहेका थियौ, जबकि अल्लाहका रसूल पछाडिबाट तिमीहरूलाई बोलाउँदै हुनुहुन्थ्यो अनि तिमीहरूबाट गुमेका चीजहरूले गर्दा र तिमीहरूमाथि आइपरेका विपत्तिले गर्दा तिमीहरूले शोकाकुल हुन नपरोस् भनेर नै अल्लाहले तिमीहरूलाई दुःखको बदलामा अर्को दुःख दिए। तिमीहरूको प्रत्येक कार्यबाट अल्लाह अवगत छन्।
ثم أنزل عليكم من بعد الغم أمنة نعاسا يغشى طائفة منكم وطائفة قد أهمتهم أنفسهم يظنون بالله غير الحق ظن الجاهلية يقولون هل لنا من الأمر من شيء قل إن الأمر كله لله يخفون في أنفسهم ما لا يبدون لك يقولون لو كان لنا من الأمر شيء ما قتلنا هاهنا قل لو كنتم في بيوتكم لبرز الذين كتب عليهم القتل إلى مضاجعهم وليبتلي الله ما في صدوركم وليمحص ما في قلوبكم والله عليم بذات الصدور.
अनि अल्लाहले त्यस दुःख पश्चात तिमीहरूमध्ये एउटा समूहलाई निश्चिन्तता प्रदान गरे जसले उनीहरूलाई लट्ठ पार्यो, तर आफ्नो ज्यानको चिन्ता भएको अर्को समूह अल्लाहको बारेमा विभिन्न किसिमका असत्य अज्ञानतापूर्ण अनुमानहरू गर्न थाल्यो र भन्न थाल्यो, यस कार्य सञ्चालनमा हाम्रो पनि केही अधिकार छ र? भनिदेऊ, सम्पूर्ण अधिकार अल्लाहसँग छ। वास्तवमा त्यो समूहले आफ्नो हृदयमा जुन कुराहरू लुकाइराखेको छ त्यो तिमीहरू समक्ष प्रकट गर्ने छैन। त्यो समूह आपसमा कुरा गर्दा भन्छ, यदि यस अधिकारमा हाम्रो पनि केही अंश भएको भए हामी यहाँ मारिने थिएनौं। भनिदेऊ, तिमीहरू आ आफ्नो घरभित्रै भए पनि जसको मृत्यु निर्धारित थियो तिनीहरू आ आफ्ना मृत्यु स्थलतर्फ पुग्ने थिए। यस्तो यस कारणले गरियो कि जे जति तिमीहरूको मनमा छ अल्लाहले त्यसको जाँच गरून् र जे जति तिमीहरूको हृदयमा छ त्यसलाई शुद्ध पारुन् र अल्लाह मनका कुराहरू राम्ररी जान्दछन्।
إن الذين تولوا منكم يوم التقى الجمعان إنما استزلهم الشيطان ببعض ما كسبوا ولقد عفا الله عنهم إن الله غفور حليم. يا أيها الذين آمنوا لا تكونوا كالذين كفروا وقالوا لإخوانهم إذا ضربوا في الأرض أو كانوا غزا لو كانوا عندنا ما ماتوا وما قتلوا ليجعل الله ذلك حسرة في قلوبهم والله يحيي ويميت والله بما تعملون بصير.
तिमीहरूमध्ये जुन मानिसहरूले युद्धरत दुई दल भेट हुने दिनमा पिठ्यौं फर्काए, वास्तवमा तिनीहरूलाई तिनीहरूका केही कमजोरीहरूका कारणबाट शैतानले नै गराएको थियो। अल्लाहले उनीहरूलाई क्षमा प्रदान गरे। निस्सन्देह अल्लाह अति क्षमाशील एवं सहिष्णु छन्। हे आस्थावानहरू हो, ती कुफ्र गर्नेहरू झैं नबन जसले यात्रा वा युद्धको उद्देश्यले निस्किएका आफ्ना बन्धुहरूको बारेमा भने, यदि उनीहरू हामीसँग रहेका भए न मर्ने थिए न मारिने थिए, ताकि अल्लाहले यस किसिमको कुरालाई मनमा पश्चातापको कारण बनाउन्। वास्तवमा अल्लाह नै जीवन प्रदान गर्छन् अनि मृत्यु दिन्छन् र तिमीहरू जे गर्छौ त्यो अल्लाह देखिरहेका छन्।
ولئن قتلتم في سبيل الله أو متم لمغفرة من الله ورحمة خير مما يجمعون. ولئن متم أو قتلتم لإلى الله تحشرون. فبما رحمة من الله لنت لهم ولو كنت فظا غليظ القلب لانفضوا من حولك فاعف عنهم واستغفر لهم وشاورهم في الأمر فإذا عزمت فتوكل على الله إن الله يحب المتوكلين.
र तिमीहरू अल्लाहको मार्गमा मारियौ वा मरियौ भने तिनीहरूले जम्मा गरिरहेका धन सम्पत्तिको तुलनामा अल्लाहको क्षमादान एवं कृपा दृष्टि उत्तम हुनेछ। र तिमीहरू मर वा तिमीहरूलाई मारियोस्, दुवै अवस्थामा तिमीहरूलाई एकत्रित गरी अल्लाह कहाँ नै लगिनेछ। हे मुहम्मद, तिमी अल्लाहको अपार कृपाले नै उनीहरूप्रति उदार रहेका छौ। यदि तिमी क्रूर एवं कठोर हृदय भएको भए यिनीहरू तिम्रो वरिपरिबाट तितर वितर हुने थिए। यिनीहरूलाई माफ देऊ, यिनीहरूका लागि क्षमा याचना गर र काममा यिनीहरूसित सल्लाह लिने गर। र जब तिमी कुनै कार्यको दृढ संकल्प गर्दछौ तब अल्लाहमाथि भरोसा गर। निस्सन्देह अल्लाह भरोसा गर्नेहरूलाई मन पराउँछन्।
إن ينصركم الله فلا غالب لكم وإن يخذلكم فمن ذا الذي ينصركم من بعده وعلى الله فليتوكل المؤمنون. وما كان لنبي أن يغل ومن يغلل يأت بما غل يوم القيامة ثم توفى كل نفس ما كسبت وهم لا يظلمون.
अल्लाहले तिम्रो सहायता गरेमा कोही पनि तिमीमाथि विजयी हुन सक्दैन र उनले तिमीलाई असहाय छोडेमा कसैले पनि सहायता गर्न सक्दैन। आस्थावानहरूले केवल अल्लाहप्रति भरोसा राख्नु पर्दछ र कुनै पनि सन्देष्टाले बेमानी गर्नु सम्भव छैन।
अनि जसले बेईमानी गर्छ त्यो बेईमानीका साथ महाप्रलयको दिन अल्लाह समक्ष हाजिर हुनेछ अनि प्रत्येक व्यक्तिलाई उसको आर्जनको प्रतिदान पूर्ण रूपमा अदा गरिनेछ र उनीहरूमाथि कुनै अन्याय गरिने छैन।
أفمن اتبع رضوان الله كمن باء بسخط من الله ومأواه جهنم وبئس المصير. هم درجات عند الله والله بصير بما يعملون. لقد من الله على المؤمنين إذ بعث فيهم رسولا من أنفسهم يتلو عليهم آياته ويزكيهم ويعلمهم الكتاب والحكمة وإن كانوا من قبل لفي ضلال مبين.
के अल्लाहको चाहना मुताबिक कार्य गर्ने व्यक्ति अल्लाहको आक्रोश बोकी फर्कने व्यक्ति सरह हुन सक्छ, जसको वासस्थान नरक हो अनि कति निकृष्ट स्थान रहेछ त्यो। ती मानिसहरूका लागि अल्लाह कहाँ बेग्ला बेग्लै दर्जा रहेका छन् र अल्लाह तिनीहरूले गरिरहेका सबै कार्यहरू देखिरहेका छन्। निस्सन्देह अल्लाहले आस्थावानहरूमाथि ठूलो उपकार गरे जब उनीहरूमध्येबाटै एउटा यस्तो रसूल पठाए जो उनीहरूलाई अल्लाहका आयतहरू पढेर सुनाउँछन्, उनीहरूलाई शुद्ध पार्छन् र उनीहरूलाई ईश ग्रन्थ एवं तत्त्वदर्शिताको शिक्षा दिन्छन्। यथार्थमा तिनीहरू यसअघि स्पष्ट पथभ्रष्टतामा थिए।
أولما أصابتكم مصيبة قد أصبتم مثليها قلتم أنى هذا قل هو من عند أنفسكم إن الله على كل شيء قدير. وما أصابكم يوم التقى الجمعان فبإذن الله وليعلم المؤمنين وليعلم الذين نافقوا. وقيل لهم تعالوا قاتلوا في سبيل الله أو ادفعوا قالوا لو نعلم قتالا لاتبعناكم هم للكفر يومئذ أقرب منهم للإيمان يقولون بأفواههم ما ليس في قلوبهم والله أعلم بما يكتمون.
तिमीहरूमाथि कष्ट पुग्दा यो कहाँबाट आयो भन्छौ, जबकि यसको दुई गुणा कष्ट तिमीहरूले बद्रको युद्धमा शत्रुहरूलाई पुर्याइसकेका छौ। भनिदेऊ, यो आफ्नै गल्तीले तिमीहरूमाथि आएको हो। निस्सन्देह अल्लाह हरेक चीजको सामर्थ्य राख्दछन्। दुई समूह बीच मुठभेड भएको दिन तिमीहरूको जुन नोक्सानी भयो त्यो अल्लाहकै अनुमतिले भयो र यस युद्धको उद्देश्य यो थियो कि आस्थावानहरू को हुन् भनी अल्लाहले पत्ता लगाउन् तथा यो पनि कि अल्लाहले मुनाफिक अर्थात् कपटचारीहरू को हुन् भनी पत्ता लगाउन्। र जब तिनीहरूलाई भनियो, आऊ अल्लाहको मार्गमा युद्ध गर वा शत्रुलाई रोक, तब तिनीहरूले भने, हामीलाई युद्ध हुने कुराको जानकारी भएको भए हामी अवश्य तिमीहरूसँग हुने थियौं। त्यस दिन तिनीहरू ईमानको अनुपातमा कुफ्रसँग बढी निकट थिए। तिनीहरू मुखले मनमा नभएका कुराहरू गर्थे र अल्लाह तिनीहरूले मनमा लुकाएका कुराहरू राम्ररी जान्दछन्।
الذين قالوا لإخوانهم وقعدوا لو أطاعونا ما قتلوا قل فادرءوا عن أنفسكم الموت إن كنتم صادقين. ولا تحسبن الذين قتلوا في سبيل الله أمواتا بل أحياء عند ربهم يرزقون فرحين بما آتاهم الله من فضله ويستبشرون بالذين لم يلحقوا بهم من خلفهم ألا خوف عليهم ولا هم يحزنون.
यी तिनै हुन् जो स्वयं बसिरहे अनि आफ्ना भाइहरूलाई भने, यदि उनीहरूले हाम्रो कुरा सुनेका भए उनीहरू मारिने थिएनन्। भनिदेऊ, यदि तिमीहरू सच्चा हौ भने स्वयंलाई मृत्युबाट बचाऊ। अल्लाहको मार्गमा मारिएकाहरूलाई मृत नठान, उनीहरू जीवित छन्, आफ्ना पालनकर्ता कहाँ भरण पोषण पाइरहेका छन्। उनी शहीदहरू अल्लाहले प्रदान गरेका उदार अनुग्रहमा आनन्दित एवं प्रसन्न छन् र उनीहरूभन्दा पछि रहेकाहरूबारे शहीदहरूलाई शुभ सूचना प्राप्त भइरहन्छ कि उनीहरूका लागि पनि कुनै डर एवं चिन्ताको कुरो छैन।
يستبشرون بنعمة من الله وفضل وأن الله لا يضيع أجر المؤمنين. الذين استجابوا لله والرسول من بعد ما أصابهم القرح للذين أحسنوا منهم واتقوا أجر عظيم. الذين قال لهم الناس إن الناس قد جمعوا لكم فاخشوهم فزادهم إيمانا وقالوا حسبنا الله ونعم الوكيل.
उनीहरू अल्लाहको कृपा एवं अनुग्रहमा रमाइरहेका छन् र निश्चय नै अल्लाह आस्थावानहरूको प्रतिदान खेर फाल्दैनन्। ती व्यक्तिहरूको प्रतिदानलाई जो घाइते भएर पनि अल्लाह एवं रसूलको आह्वान स्वीकार गरे, तिनीहरूमध्ये जसले पनि सत्कर्म गरे एवं ईशभय राखे, तिनीहरूका निम्ति ठूलो प्रतिदान रहेको छ। यी ती व्यक्तिहरू हुन् जसलाई मानिसहरूले भने, शत्रुको ठूलो समूह तिमीहरू विरुद्ध एकत्रित भएका छन्, तिनीहरूसँग डराऊ। तब उनीहरूको ईमान झन बढेर गयो र उनीहरूले भने, हाम्रो लागि अल्लाह नै पर्याप्त छन् र उनी नै सबभन्दा राम्रो कार्यसाधक हुन्।
فانقلبوا بنعمة من الله وفضل لم يمسسهم سوء واتبعوا رضوان الله والله ذو فضل عظيم. إنما ذلكم الشيطان يخوف أولياءه فلا تخافوهم وخافون إن كنتم مؤمنين. ولا يحزنك الذين يسارعون في الكفر إنهم لن يضروا الله شيئا يريد الله ألا يجعل لهم حظا في الآخرة ولهم عذاب عظيم.
अनि उनीहरू अल्लाहको कृपा एवं वैभवका साथ फर्के र उनीहरूलाई कुनै हानि नोक्सानीले पनि छोएन र उनीहरूले अल्लाहको सौभाग्यको पनि अनुसरण गरे र अल्लाह अति अनुग्रही छन्। त्यो शैतान हो जसले आफ्ना मित्रहरूलाई तर्साउँछ। अत यदि तिमीहरू आस्थावान हौ भने तिनीहरूसँग नडराऊ, केवल मसँग डराऊ। जुन मानिसहरू कुफ्रमा सक्रियता देखाउँदैछन् तिनीहरू तिम्रो लागि चिन्ताको विषय नबनुन्। तिनीहरूले अल्लाहको केही पनि बिगार्न सक्दैनन्। अल्लाह तिनीहरूका लागि परलोकमा कुनै अंश राख्न चाहँदैनन् र तिनीहरूका लागि भारी यातना छ।
إن الذين اشتروا الكفر بالإيمان لن يضروا الله شيئا ولهم عذاب أليم. ولا يحسبن الذين كفروا أنما نملي لهم خير لأنفسهم إنما نملي لهم ليزدادوا إثما ولهم عذاب مهين.
जसले ईमानको सट्टामा कुफ्र क्रय गरे तिनीहरूले अल्लाहलाई कुनै पनि हानि पुर्याउन सक्दैनन् र तिनीहरूका लागि पीडादायक यातना छ।
हामीले दिएको छुटलाई अवज्ञाकारीहरूले आफ्नो लागि कदापि उत्तम नठानुन्। हामी त उनीहरूलाई यस कारणले छुट दिइरहेका छौं कि उनीहरूका पापहरू झन बढुन् र उनीहरूका लागि अपमानजनक यातना छ।
ما كان الله ليذر المؤمنين على ما أنتم عليه حتى يميز الخبيث من الطيب وما كان الله ليطلعكم على الغيب ولكن الله يجتبي من رسله من يشاء فآمنوا بالله ورسله وإن تؤمنوا وتتقوا فلكم أجر عظيم.
हाल तिमीहरू जुन अवस्थामा छौ त्यस अवस्थामा अल्लाहले आस्थावानहरूलाई छाड्ने छैनन्। उनले पवित्र मानिसहरूबाट अपवित्र मानिसहरूलाई छुट्याउने छन्। त्यस्तै अल्लाहले तिमीहरू समक्ष गैब अर्थात् अदृश्य वास्तविकता प्रकट गर्ने छैनन्, परन्तु अल्लाहले आफ्ना ईशदूतहरूमध्ये जसलाई चाहन्छन् यसको लागि रोज्दछन्। अतः अल्लाह तथा उनका रसूलहरूमाथि ईमान ल्याऊ। तिमीहरूले ईमान ल्यायौ र ईश भय राख्यौ भने तिमीहरूका लागि अत्यन्तै ठूलो प्रतिदान छ।
ولا يحسبن الذين يبخلون بما آتاهم الله من فضله هو خيرا لهم بل هو شر لهم سيطوقون ما بخلوا به يوم القيامة ولله ميراث السماوات والأرض والله بما تعملون خبير. لقد سمع الله قول الذين قالوا إن الله فقير ونحن أغنياء سنكتب ما قالوا وقتلهم الأنبياء بغير حق ونقول ذوقوا عذاب الحريق.
र अल्लाहले आफ्ना उदार अनुकम्पाबाट प्रदान गरेका धनमा जसले कन्जुस्याई गर्छन् तिनीहरूले आफ्नो लागि त्यसलाई राम्रो नठानुन्। यो तिनीहरूका लागि निकृष्ट छ। जुन धन तिनीहरूले कन्जुस्याई गरेर बचाउँदैछन् महाप्रलयको दिन त्यसलाई तिनीहरूको गर्दनको कठालो बनाइनेछ। र केवल अल्लाहकै लागि हो आकाशहरू एवं धरतीका सम्पूर्ण सम्पत्ति र तिमीहरूले जे जति गरिरहेका छौ त्यसबाट अल्लाह पूर्ण रूपमा अवगत छन्। अल्लाहले ती मानिसहरूको भनाई सुनिसकेका छन् जसले भने अल्लाह निर्धन छन् र हामी धनी छौं, र तिनीहरूले भनेका अनि नबीहरूको अकारण हत्या गरेको कुराको हामी अभिलेख राख्नेछौं र हामी भन्नेछौं ल ज्वलनशील अग्निको यातना चाख।
ذلك بما قدمت أيديكم وأن الله ليس بظلام للعبيد. الذين قالوا إن الله عهد إلينا ألا نؤمن لرسول حتى يأتينا بقربان تأكله النار. قل قد جاءكم رسل من قبلي بالبينات وبالذي قلتم فلم قتلتموهم إن كنتم صادقين. فإن كذبوك فقد كذب رسل من قبلك جاءوا بالبينات والزبر والكتاب المنير.
यो तिम्रो आफ्नै हातको कमाईको कारणले हो र अल्लाह आफ्ना सेवकहरूमाथि अन्याय गर्दैनन्। ती व्यक्तिहरू जसले भने अल्लाहले हामीलाई तबसम्म कुनै रसूलको कुरा नमान्ने निर्देशन दिएका छन् जबसम्म निजले हामी समक्ष यस्तो बलिदान ल्याउँदैनन् जसलाई अग्निले भक्षण गरोस्। तिनीहरूलाई भनिदेऊ, म भन्दा पहिले तिमीहरू समक्ष स्पष्ट निशानीहरूका साथ र तिमीहरूले भने जस्तै रसूलहरू आएका थिए, अनि तिमीहरू सच्चा हौ भने उनीहरूको हत्या किन गर्यौ? यदि तिनीहरूले तिमीलाई साँचो मानिरहेका छैनन् भने तिमी भन्दा पहिले आएका धेरै रसूलहरू पनि सच्चा मानिएका थिएनन्, जो स्पष्ट निशानी, ईशभाष्य अर्थात् सहीफा र प्रकाशमय ग्रन्थहरूका साथ आएका थिए।
كل نفس ذائقة الموت وإنما توفون أجوركم يوم القيامة فمن زحزح عن النار وأدخل الجنة فقد فاز وما الحياة الدنيا إلا متاع الغرور. لتبلون في أموالكم وأنفسكم ولتسمعن من الذين أوتوا الكتاب من قبلكم ومن الذين أشركوا أذى كثيرا. وإن تصبروا وتتقوا فإن ذلك من عزم الأمور.
प्रत्येक प्राणीले मृत्युको स्वाद चाख्नु छ र तिमीहरूलाई तिम्रो पूर्ण प्रतिदान महाप्रलयको दिन नै प्रदान गरिनेछन्। अनि जसलाई नरकबाट बचाइयो र स्वर्गमा प्रवेश गराइयो त्यो निश्चय नै सफल भयो। सांसारिक जीवन त केवल धोकाको सामग्री हो। तिम्रा धन तथा प्राण दुवैको परीक्षा अवश्य हुनेछ र अहले किताब अर्थात् ग्रन्थवाहकहरू तथा अनेक ईश्वरवादीहरूबाट धेरै कष्टप्रद कुराहरू सुन्नेछौ। तर यदि तिमीहरूले धैर्य धारण गर्यौ र ईश भय राख्यौ भने निस्सन्देह यो अति साहसी कार्य हुनेछ।
وإذ أخذ الله ميثاق الذين أوتوا الكتاب لتبيننه للناس ولا تكتمونه فنبذوه وراء ظهورهم واشتروا به ثمنا قليلا فبئس ما يشترون. لا تحسبن الذين يفرحون بما أتوا ويحبون أن يحمدوا بما لم يفعلوا فلا تحسبنهم بمفازة من العذاب ولهم عذاب أليم.
र स्मरण गर, अल्लाहले ग्रन्थवाहक अर्थात् अहले किताबहरूसित वचन लिए कि तिमीहरूले यसलाई मानिसहरूमाझ स्पष्ट रूपमा बयान गर्नेछौ र लुकाउने छैनौ। तर तिनीहरूले त्यसलाई पिठ्यौं पछाडि फ्याँके अनि तुच्छ लाभका लागि त्यसलाई बेचे। कति नराम्रो रहेछ तिनीहरूले गर्ने यो कारोबार। जो आफ्ना कार्यहरूमा मग्न छन् र आफूले गर्दै नगरेका कार्यहरूको प्रशंसा चाहन्छन्, तिनीहरू यातनाबाट बच्न सफल हुनेछन् भन्ने तिमी कदापि नठान। निश्चय नै तिनीहरूका लागि दुःखदायी यातना छ।
ولله ملك السماوات والأرض والله على كل شيء قدير. إن في خلق السماوات والأرض واختلاف الليل والنهار لآيات لأولي الألباب. الذين يذكرون الله قياما وقعودا وعلى جنوبهم ويتفكرون في خلق السماوات والأرض ربنا ما خلقت هذا باطلا سبحانك ربنا ما خلقت هذا باطلا سبحانك فقنا عذاب النار.
आकाशहरू एवं पृथ्वीमा अल्लाहकै शासन रहेको छ र अल्लाह सम्पूर्ण कार्यको सामर्थ्य राख्दछन्। निस्सन्देह आकाशहरू एवं पृथ्वीको सृष्टि र रात एवं दिनको पालै पालो आउने जाने क्रममा बुद्धिमानहरूका लागि निशानीहरू रहेका छन्, जो उभिँदा, बस्दा, सुत्दा अल्लाहलाई स्मरण गर्छन् र आकाशहरू एवं पृथ्वीको संरचनामाथि मनन गर्छन्। हे हाम्रा पालनकर्ता, तिमीले यी सबै व्यर्थ सृष्टि गरेका छैनौ, तिमी पवित्र छौ, अतः हामीलाई नरकको यातनाबाट बचाऊ।
ربنا إنك من تدخل النار فقد أخزيته وما للظالمين من أنصار. ربنا سمعنا مناديا ينادي للإيمان أن آمنوا بربكم فآمنا. ربنا فاغفر لنا ذنوبنا وكفر عنا سيئاتنا وتوفنا مع الأبرار.
हे हाम्रा पालनकर्ता, तिमीले जसलाई नरकमा होम्यौ त्यसलाई अपमानित गर्यौ र अत्याचारीहरूको कोही सहयोगी हुने छैन। हे हाम्रा पालनकर्ता, एकजना आह्वानकर्ताले हामीलाई आस्थातर्फ बोलाउँदै गरेको हामीले सुन्यौ, आफ्ना पालनकर्तामाथि इमान ल्याऊ। तसर्थ हामीले इमान ल्यायौं। हे हाम्रा पालनकर्ता, हाम्रा पापहरूलाई क्षमा गर, हाम्रा निकृष्टताहरू हामीबाट समाप्त पार अनि धर्मपरायणहरूसँगै हामीलाई मृत्युवरण गराऊ।
ربنا وآتنا ما وعدتنا على رسلك ولا تخزنا يوم القيامة إنك لا تخلف الميعاد. فاستجاب لهم ربهم أني لا أضيع عمل عامل منكم من ذكر أو أنثى بعضكم من بعض فالذين هاجروا وأخرجوا من ديارهم وأوذوا في سبيلي وقاتلوا وقتلوا لأكفرن عنهم سيئاتهم ولأدخلنهم جنات تجري من تحتها الأنهار ولأدخلنهم جنات تجري من تحتها الأنهار ثوابا من عند الله والله عنده حسن الثواب.
हे हाम्रा पालनकर्ता, हामीलाई ती सबै चीज प्रदान गर जसको वचन तिमीले आफ्ना रसूल अर्थात् मुहम्मदको माध्यमबाट हामीलाई दिएका छौ, अनि महाप्रलयका दिन हामीलाई अपमानित नगर्नु। निस्सन्देह तिमी आफ्नो वाचा तोड्दैनौ। अत उनीहरूका पालनकर्ताले प्रार्थना स्वीकार गरे, म तिमीहरू मध्ये कसैको कर्म निरर्थक तुल्याउँदिन, चाहे त्यो पुरुष होस् वा स्त्री। तिमीहरू परस्पर एक अर्काबाट हौ। अनि जो मेरो मार्गमा हिजरत अर्थात् पलायन गरे, घरबाट निकालिए, जसलाई मेरो मार्गमा यातना दिइयो अनि जसले युद्ध गरे तथा युद्धमा मारिए, म उनीहरूका पापहरू समाप्त पार्नेछु र उनीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछु जसको तलतिरबाट नदीहरू कलकल बगिरहेका हुनेछन्। यो प्रतिदान अल्लाहको तर्फबाट हो र सर्वोत्तम प्रतिदान अल्लाहसँग नै रहेको छ।
لا يغرنك تقلب الذين كفروا في البلاد متاع قليل ثم مأواهم جهنم وبئس المهاد. لكن الذين اتقوا ربهم لهم جنات تجري من تحتها الأنهار خالدين فيها نزلا من عند الله وما عند الله خير للأبرار.
हे मुहम्मद, देशमा अस्वीकारको नीति अपनाएका व्यक्तिहरूको घुमफिरले तिमीहरूलाई भ्रममा नपारोस्। त्यो त अल्पकालीन मोज मज्जा मात्र हो, पछि यिनीहरूको वासस्थान नरक हुनेछ। कति नराम्रो वासस्थान हो त्यो। यसको विपरीत पालनकर्ताको अवज्ञाबाट बस्दै जीवनयापन गर्नेहरूका लागि बगैँचाहरू छन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। अल्लाहको तर्फबाट यो आतिथ्य हो र जे जति अल्लाहसँग छ धर्मपरायणहरूका लागि अति उत्तम छ।
وإن من أهل الكتاب لمن يؤمن بالله وما أنزل إليكم وما أنزل إليهم خاشعين لله لا يشترون بآيات الله ثمنا قليلا أولئك لهم أجرهم عند ربهم إن الله سريع الحساب. يا أيها الذين آمنوا اصبروا وصابروا ورابطوا، اصبروا وصابروا ورابطوا واتقوا الله لعلكم تفلحون.
र अहले किताब मध्ये केही व्यक्तिहरू यस्ता पनि छन्, तिमीमाथि अवतरित र उनीहरूमाथि अवतरित कुराहरूमाथि ईमान अर्थात् आस्था राख्छन्, अल्लाहका सामुन्ने विनम्र रहने गर्छन् र अल्लाहका आयतहरू तुच्छ मूल्यमा बिक्री गर्दैनन्। यस्ता मानिसहरूको प्रतिदान उनीहरूका पालनकर्ता कहाँ रहेको छ। निस्सन्देह अल्लाह चाँडै हिसाब लिनेवाला छन्। हे आस्थावानहरू हो, धैर्य धारण गर, धैर्य धारणमा प्रतिस्पर्धा गर र अल्लाहको मार्गमा एक अर्कालाई सघाऊ र अल्लाहसित डराऊ। आशा छ कि तिमीहरू सफल हुनेछौ।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الناس اتقوا ربكم الذي خلقكم من نفس واحدة وخلق منها زوجها وبث منهما رجالا كثيرا ونساء واتقوا الله الذي تساءلون به والأرحام إن الله كان عليكم رقيبا.
हे मानवहरू हो, आफ्ना पालनकर्तासँग डराऊ जसले तिमीहरूलाई एउटै ज्यानबाट सृष्टि गरे र त्यसै ज्यानबाट उसको जोडी बनाए अनि ती दुवैबाट धेरै पुरुष तथा महिलाहरू विस्तार गरे। त्यस अल्लाहसँग डराऊ जसको नाम लिएर तिमीहरू परस्परमा सहयोग माग्दछौ अनि आफन्तहरूको विषयमा सतर्क रहने गर। निस्सन्देह अल्लाह तिमीहरूका निरीक्षक हुन्।
وآتوا اليتامى أموالهم ولا تتبدلوا الخبيث بالطيب ولا تأكلوا أموالهم إلى أموالكم إنه كان حوبا كبيرا. وإن خفتم ألا تقسطوا في اليتامى فانكحوا ما طاب لكم من النساء مثنى وثلاث ورباع فإن خفتم ألا تعدلوا فواحدة أو ما ملكت أيمانكم ذلك أدنى ألا تعولوا.
अनाथहरूको धन सम्पत्ति उनीहरूलाई फिर्ता गर र आफ्नो नराम्रो धनसित उनीहरूको उत्तम धन नसाट र अनाथहरूको धनलाई आफ्नो धनमा मिसाएर नखाऊ। निश्चय नै यो महापाप हो। यदि तिमीहरूलाई अनाथप्रति न्याय गर्न नसकिएला कि भन्ने डर छ भने तिमीहरू आफूलाई मन परेकी स्त्रीहरूमध्ये दुई दुई, तीन तीन वा चार चार जनासँग बिहे गर। तर यदि यी पत्नीहरू बीच न्याय गर्न सक्दैनौ भन्ने आशंका छ भने एउटीमा मात्र सीमित रहु वा तिम्रो अधीनमा रहेकी कुनै दासीमा। अन्यायबाट बच्ने यो निकटतम उपाय हो।
وآتوا النساء صدقاتهن نحلة فإن طبن لكم عن شيء منه نفسا فكلوه هنيئا مريئا ولا تؤتوا السفهاء أموالكم التي جعل الله لكم قياما وارزقوهم فيها وارزقوهم فيها واكسوهم وقولوا لهم قولا معروفا.
र महिलाहरूलाई उनीहरूको महर खुसी खुसी प्रदान गर। यदि उनीहरूले राजी खुसीका साथ त्यसबाट केही छुट गरे भने त्यो सहर्ष उपभोग गर्न सक्छौ। र अल्लाहले तिमीहरूका लागि जीवनयापनको साधन बनाएको सम्पत्तिलाई तिमीहरू विवेकहीन अनाथहरूलाई नसुम्प, तर उनीहरूलाई त्यसबाट खुवाऊ, पहिराऊ र उनीहरूसित मिठो बोली बोल।
وابتلوا اليتامى حتى إذا بلغوا النكاح فإن آنستم منهم رشدا فادفعوا إليهم أموالهم ولا تأكلوها إسرافا وبدارا أن يكبروا ومن كان غنيا فليستعفف ومن كان فقيرا فليأكل بالمعروف فإذا دفعتم إليهم أموالهم فأشهدوا عليهم وكفى بالله حسيبا.
बिहेको उमेर नहोउन्जेल अनाथहरूलाई परीक्षण गर्दै गर। अनि जब तिमीहरू यो महसुस गर्छौ कि उनीहरू होशियार भइसकेका छन्, तब उनीहरूका धन सम्पत्ति उनीहरूलाई नै सुम्पिदेऊ। ती अनाथहरू बालिग भई हाल्लान् भन्ने भयले हतारमा जथाभावी खर्च गरेर उनीहरूको सम्पत्ति नखाइदेऊ। अनाथको जुन संरक्षक धनी छ त्यसले परहेज गरोस् र जो गरिब छ उसले सामान्य चलन अनुसार उपभोग गरोस्। र ती अनाथहरूको सम्पत्ति उनीहरूलाई सुम्पने बेलामा केही व्यक्तिहरूलाई साक्षी बनाऊ र हिसाब किताबका लागि अल्लाह नै पर्याप्त छन्।
للرجال نصيب مما ترك الوالدان والأقربون وللنساء نصيب مما ترك الوالدان والأقربون وللنساء نصيب مما ترك الوالدان والأقربون مما قل منه أو كثر نصيبا مفروضا. وإذا حضر القسمة أولو القربى واليتامى والمساكين فارزقوهم منه وقولوا لهم قولا معروفا.
आमा बाबु एवं निकटतम नातेदारहरूले छोडेका धन सम्पत्तिमा पुरुषहरूको अंश हुन्छ। माता पिता एवं निकटतम नातेदारहरूले छाडेका धन सम्पत्तिमा महिलाहरूको पनि केही अंश हुन्छ, चाहे त्यो थोरै होस् वा धेरै, हिस्सा निर्धारित छ। र यदि अंश बण्डाको समयमा अन्य नातेदार, अनाथ तथा निर्धनहरू उपस्थित हुन्छन् भने त्यसबाट उनीहरूलाई पनि केही देऊ अनि उनीहरूसँग मिठो बोल।
وليخش الذين لو تركوا من خلفهم ذرية ضعافا خافوا عليهم فليتقوا الله وليقولوا قولا سديدا. إن الذين يأكلون أموال اليتامى ظلما إنما يأكلون في بطونهم نارا إنما يأكلون في بطونهم نارا وسيصلون سعيرا.
मानिसहरूले यो सम्झेर डराउनु पर्ने हो कि यदि तिनीहरूले आफ्ना दुर्बल सन्तानहरूलाई आफू पछाडि छाडेर गएका भए तिनीहरूको अवस्थाप्रति चिन्ता रहन्थ्यो। तसर्थ तिनीहरू अल्लाहसित डराउनु पर्दछ र न्यायोचित कुरा गर्नु पर्दछ। जसले अनाथहरूको सम्पत्ति अन्यायपूर्वक उपभोग गर्छन् तिनीहरू वास्तवमा आफ्नो पेटमा आगो भर्दछन् अनि तिनीहरू नरकको दन्कदो आगोमा होमिनेछन्।
يوصيكم الله في أولادكم للذكر مثل حظ الأنثيين فإن كن نساء فوق اثنتين فلهن ثلثا ما ترك وإن كانت واحدة فلها النصف ولأبويه لكل واحد منهما السدس مما ترك إن كان له ولد، فإن لم يكن له ولد وورثه أبواه فلأمه الثلث، فإن كان له إخوة فلأمه السدس، من بعد وصية يوصي بها أو دين. آباؤكم وأبناؤكم لا تدرون أيهم أقرب لكم نفعا، فريضة من الله، إن الله كان عليما حكيما.
अल्लाह तिम्रा सन्तानहरूको सम्बन्धमा तिमीहरूलाई निर्देशन दिन्छन्। एकजना पुरुषको अंश दुईजना महिलाको बराबर हुन्छ। यदि दुई भन्दा बढी छोरीहरू नै छन् भने उनीहरूले छोडेका सम्पत्तिको 2/3 पाउनेछन् र एउटी मात्र छोरी छिन् भने उनले सम्पत्तिको आधा अंश पाउनेछिन्। मृतकको कुनै सन्तान छ भने मृतकका मातापिता मध्ये प्रत्येकलाई मृतकले छाडेको सम्पत्तिको छैठौं भाग प्राप्त हुनेछ। तर सन्तान छैन र उत्तराधिकारी केवल आमा बुवा नै हुन् भने आमाको अंश 1/3 हुनेछ, बाँकी 2/3 बाबुको हुनेछ। र मृतकको दाजुभाइ तथा दिदी बहिनी छन् भने आमाको अंश सम्पत्तिको छैठौं भाग हुनेछ। यी अंश बण्डा मृतकको वसियत अर्थात् अन्तिम आदेश पूरा गरेपछि र उसमाथि रहेका ऋण चुक्ता भएपछि मात्र कार्यान्वयन हुनेछ। तिमीहरूका मातापिता र सन्तानहरूमध्ये तिम्रा लागि को बढी लाभदायक हुनेछ भन्ने कुरा तिमीहरूलाई थाहा छैन। यी अल्लाहद्वारा निर्धारित अंशहरू हुन्। निस्सन्देह अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
ولكم نصف ما ترك أزواجكم إن لم يكن لهن ولد، فإن كان لهن ولد فلكم الربع مما تركن من بعد وصية يوصين بها أو دين. ولهن الربع مما تركتم إن لم يكن لكم ولد، فإن كان لكم ولد فلهن الثمن مما تركتم من بعد وصية توصون بها أو دين. وإن كان رجل يورث كلالة أو امرأة وله أخ أو أخت فلكل واحد منهما السدس، فإن كانوا أكثر من ذلك فهم شركاء في الثلث من بعد وصية يوصى بها أو دين غير مضار، وصية من الله، والله عليم حليم.
तिम्रा पत्नीहरूले छोडेका सम्पत्तिमा उनीहरूका कुनै सन्तान नभएमा तिमीहरूलाई आधा अंश प्राप्त हुनेछ, तर उनीहरूको सन्तान भएमा उनीहरूले छोडेका सम्पत्ति मध्ये तिमीहरूलाई चौथो भाग प्राप्त हुनेछ। यो उनीहरूले गरेको वसियत पूरा गरेपछि र उनीहरूमाथि रहेको ऋण चुक्ता भएपछि मात्र कार्यान्वयन हुनेछ। यदि तिमी पुरुषहरूको कुनै सन्तान नभएमा तिमीहरूले छाडेका सम्पत्तिमा तिम्रा पत्नीहरूलाई चौथाइ भाग प्राप्त हुनेछ, तर सन्तान रहेको खण्डमा पत्नीहरूलाई आठौं भाग प्राप्त हुनेछ। यो तिमीहरूले गरेको वसियत पूरा भएपछि र तिमीहरूमाथि रहेको ऋण चुक्ता भएपछि मात्र कार्यान्वयन हुनेछ। यदि कुनै पुरुष वा महिलाको मातापिता वा सन्तान जीवित छैन, तर कि त एकजना दाजु वा भाइ अथवा एकजना दिदी वा बहिनी मात्र छ भने यस्तो स्थितिमा दाजुभाइ वा दिदी बहिनी हरेकलाई छैठौं भाग प्राप्त हुनेछ। तर दाजुभाइ वा दिदी बहिनीको संख्या एक भन्दा बढी छ भने उनीहरू सबैले 1/3 मध्येबाट अंश पाउनेछन्। यो वसियत पूरा गरेपछि र ऋण चुक्ता भएपछि मात्र कार्यान्वयन हुनेछ, कसैलाई हानि नपुगोस्। यो अल्लाहको आदेश हो र अल्लाह सर्वज्ञ र सहनशील छन्।
تلك حدود الله ومن يطع الله ورسوله يدخله جنات تجري من تحتها الأنهار خالدين فيها وذلك الفوز العظيم. ومن يعص الله ورسوله ويتعد حدوده يدخله نارا خالدا فيها وله عذاب مهين. واللاتي يأتين الفاحشة من نسائكم فاستشهدوا عليهن أربعة منكم، فإن شهدوا فأمسكوهن في البيوت حتى يتوفاهن الموت أو يجعل الله لهن سبيلا.
यी अल्लाहले निर्धारण गरेका सीमाहरू हुन् र जसले अल्लाह एवं रसूलको आज्ञा पालन गर्छन्, अल्लाहले उनीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्, त्यसमा उनीहरू सदा सर्वदा रहनेछन् र यो ठूलो सफलता हो। र जसले अल्लाह एवं उनका रसूलको अवज्ञा गर्छ र उनले निर्धारित गरेका सीमाहरूको उल्लङ्घन गर्छ, अल्लाह उसलाई नरकमा होम्नेछन् जहाँ ऊ सदा सर्वदा बस्नेछ र उसको लागि अपमानजनक यातना रहेको छ। तिम्रा स्त्रीहरूमध्ये व्यभिचार गर्नेहरू विरुद्ध आफू मध्येबाट चारजना पुरुषलाई साक्षी बनाऊ। यदि तिनीहरूले साक्षी दिए भने ती महिलाहरूलाई घरभित्र नजरबन्द गरी राख, यहाँसम्म कि या तिनीहरूको प्राण जाओस् या अल्लाहले तिनीहरूका लागि कुनै बाटो निकालुन्।
واللذان يأتيانها منكم فآذوهما، فإن تابا وأصلحا فأعرضوا عنهما، إن الله كان توابا رحيما. إنما التوبة على الله للذين يعملون السوء بجهالة ثم يتوبون من قريب فأولئك يتوب الله عليهم وكان الله عليما حكيما. وليست التوبة للذين يعملون السيئات حتى إذا حضر أحدهم الموت قال إني تبت الآن ولا الذين يموتون وهم كفار أولئك أعتدنا لهم عذابا أليما.
र तिमीहरूमध्ये जुन दुईजना व्यभिचारको दोषी पाइएमा ती दुवैलाई कष्ट देऊ, अनि यदि तिनीहरूले तौबा अर्थात् प्रायश्चित गरेर आफूलाई सुधार्छन् भने तिनीहरूलाई छोडिदेऊ। निस्सन्देह अल्लाह तौबा स्वीकारकर्ता एवं परम दयालु हुन्। अल्लाह केवल ती मानिसहरूको तौबा स्वीकार गर्छन् जसले अज्ञानताको कारण कुकर्म गरेका हुन्छन् र तत्कालै तौबा गर्छन्। यिनीहरूकै तौबा अल्लाहले स्वीकार गर्नेछन् र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्। र ती मानिसहरूको तौबा स्वीकार हुँदैन जो जीवनभरि दुष्कर्म गर्छन्, यहाँसम्म कि तिनीहरूमध्ये जब कसैको मर्ने बेला हुन्छ तब भन्दछ, अब मैले तौबा गरे। र न तिनीहरूको तौबा स्वीकारिनेछ जो काफिर भएकै अवस्थामा मर्छन्। यस्ता मानिसहरूका निम्ति हामीले दुखदायी यातना तयार पारेका छौं।
يا أيها الذين آمنوا لا يحل لكم أن ترثوا النساء كرها ولا تعضلوهن لتذهبوا ببعض ما آتيتموهن إلا أن يأتين بفاحشة مبينة وعاشروهن بالمعروف فإن كرهتموهن فعسى أن تكرهوا شيئا فعسى أن تكرهوا شيئا ويجعل الله فيه خيرا كثيرا. وإن أردتم استبدال زوج مكان زوج وآتيتم إحداهن قنطارا فلا تأخذوا منه شيئا أتأخذونه بهتانا وإثما مبينا.
हे आस्थावानहरू हो, जबरजस्ती स्त्रीहरूको वारिस बन्नु तिमीहरूका लागि वैध छैन र तिमीहरूले दिएको महरको केही अंश फिर्ता लिने उद्देश्यले उनीहरूलाई हैरान पार्नु पनि वैध छैन। तर यदि उनीहरूले खुल्लम खुल्ला अश्लील कार्य गरे भने यो अर्कै कुरा हो र उनीहरूसँग न्यायोचित व्यवहार गर। कुनै स्त्री तिमीहरूले मन नपराएको खण्डमा हुन सक्छ अल्लाहले तिमीहरूलाई मन नपरेको चीजमा प्रशस्त भलाइ सिर्जना गरिदेऊन्। र यदि तिमीहरू एउटी पत्नीको स्थानमा अर्की पत्नी ल्याउन चाहन्छौ अनि पहिलो पत्नीलाई प्रशस्त धन सम्पत्ति दिइराखेका छौ भने त्यससँग केही पनि फिर्ता नलेऊ। के तिमीहरू उनीमाथि मिथ्या आरोप लगाई अन्यायपूर्ण तरिकाले सम्पत्ति फिर्ता लिन्छौ?
وكيف تأخذونه وقد أفضى بعضكم إلى بعض وأخذن منكم ميثاقا غليظا. ولا تنكحوا ما نكح آباؤكم من النساء إلا ما قد سلف إنه كان فاحشة ومقتا وساء سبيلا.
र तिमीहरू त्यो कसरी लिन सक्छौ जबकि तिमीहरूले एक अर्काबाट आनन्द लिइसकेका छौ र उनीहरूले तिमीहरूसँग दृढ प्रतिज्ञा पनि लिइसकेका छन्। र ती महिलाहरूसँग कदापि विवाह नगर जोसँग तिमीहरूका पिताहरूले विवाह गरेका थिए। अतीतमा जे भयो भयो, निश्चय नै यो अश्लील एवं घृणित कार्य र नराम्रो चलन हो।
حرمت عليكم أمهاتكم وبناتكم وأخواتكم وعماتكم وخالاتكم وبنات الأخ وبنات الأخت وأمهاتكم اللاتي أرضعنكم وأخواتكم من الرضاعة وأمهات نسائكم وربائبكم اللاتي في حجوركم من نسائكم اللاتي دخلتم بهن فإن لم تكونوا دخلتم بهن فلا جناح عليكم وحلائل أبنائكم الذين من أصلابكم وأن تجمعوا بين الأختين إلا ما قد سلف إن الله كان غفورا رحيما.
तिमीहरूका लागि अवैध छन् तिमीहरूका आमा, छोरी, दिदी, बहिनी, फुफू, सानीमा, भतिजी, भान्जी, धाई आमा, धाई बहिनी, सासू र तिम्रा ती छोरीहरू जसको जन्म तिमीबाट नभए पनि पालन पोषण तिम्रो काखमा भयो, अनि जो तिम्रा ती पत्नीबाट छिन् जोसँग तिमीहरूको सहवास भइसकेको छ। तर यदि तिनीहरू अर्थात् छोरीका आमासँग सहवास भएको छैन भने उनीहरूलाई तलाक दिएपछि उनका छोरीहरूसँग विवाह गर्न कुनै पाप छैन। अनि तिमीहरूका सहोदर छोराहरूका पत्नी अर्थात् बुहारीहरू र एकैसाथ दुईजना दिदी बहिनीसँग विवाह पनि अवैध छ। तर अतीतमा जे भयो भयो, निस्सन्देह अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.